अहिले हामी यो सोह्रखुट्टेको मन्दिर अगाडि छौँ र यो मन्दिर अगाडिबाट एकजना मनोरोगी दिदी उहाँले आफ्नो घर चाहिँ कहाँ भन्नुभएको थियो घर अघि?
बागलुङ।
बागलुङ घर भनिरहनु भएको छ र उहाँलाई यता ल्याउनु त।
अहिले यता आउनु।
अब जाने, अब हामी जाने है,
कहाँ जान्छ?
राम्रो ठाउँमा जाने हो।
राम्रो ठाउँ अब उपचार गर्ने, औषधि गर्ने।
जताभावी किटाणु बोलेर हुन्छ, लाँदै लान्न त अनि
होइन, लान्छ लान्छ।
अब जानुपर्छ।
म लान्छु कि तपाईँलाई हिँड्नु।
ल उठ्नु उठ्नु।
राम्रो ठाउँमा जाने हो दिदी।
योभन्दा राम्रो ठाउँमा बस्न पाइन्छ, सफा ठाउँमा।
योभन्दा राम्रो सफा ठाउँ छ, किटाणु लिएर के अरे उस खाएको छ, के अरे पूजापाठ धर्मानुसार धन सम्पत्ति खाएको
मन्दिर सन्दिर मन्दिरहरू सबै छ।
अब सब यो बोक्सी डाङ्किनी सबै भगाउने।
त्यसैको घरमा अब घरबाट निकालेर यहाँ जानु पर्यो नि, कहाँ अस्पताल गएर हुन्छ?
ल
अस्पताल होइन भनेको।
यो क्यामेरामा आउँछ होइन, के सोध्छन् थाहा मान्छेहरूले, उनीहरू त यस्तो खाइदिने छ तिनीहरू
सरी, अलिक चिमर्ती बेला चिमर्ती, अलिक सरी भने ल फुक्दिनु।
होइन, कहाँ पुग्छ?
त्योमा बस्छन्।
ल अब जाउँ जाउँ जाउँ, समाम उहाँलाई समाम लिएर जाउँ। अब हामी सबै कुरा उहीँ हुन्छ है हजुरको।
जाने हो,
जाने जाने दबाई हुन्छ, उठ्नु ल।
यत्रो सामान कहाँ?
ल ल त्यो बोकेर हिँड्ने
यो लुगा
ल बोकेर हिँड्नु, बोकेर।
पाइन्छ पाइन्छ, सबै पाइन्छ।
ए बोकेर
ताजा पानी खाने।
अलि राम्रो राम्रो
नयाँ लुगा सबै नयाँ लुगा लाउने हो। अनि
ए सरी है,
तपाईँको के के आफूलाई याद भएको कुरा लिनुहोस्।
आफै गर्नु दिदी, आफै
ल निकाल्नु त, निकाल्नु निकाल्नु।
छड्द।
अब यो के अरे पुलिसलाई बुझाउनु पर्यो हो कि होइन दाइ?
हो, यहाँ छ पुलिस।
होइन, के अरे उहाँहरू पनि एउटा कुरो लेखाएको हो कि होइन? यहाँ पनि छ। केस बदलेर यस्तो हुन्छ त, हो कि होइन? पूजापाठ धर्मअनुसार सबैलाई यसो बुझाउने ट्याक्क पटाएर जानु पर्ने हो कि होइन?
अहिले हामीले उहाँलाई उद्धार गरेर मानव कल्याण समाज भक्तपुरमा लाँदैछौँ।
गाउँले हो कि होइन?
अहिले हामीले नवजीवनको तर्फबाट हाम्रो यहाँ दिदीले भनेपछि हामी अब लागौँ।
खाँदैन खाँदैन।
लाग्ने होइन, हालिदिएको हो कि जस्तो लाग्छ। सबैलाई नमस्ते। अहिले हामी एकजना मनोरोगी लागेर यो सोह्रखुट्टे होइन, सोह्रखुट्टे के मन्दिर, गणेश मन्दिरमा एकजना दिदी यस्तो अवस्थामा यो सडक यो मन्दिर छेउमा चाहिँ यस्तो अवस्थामा बसिनु भएको भन्ने खबर आएपछि हाम्रो नवजीवन परोपकार समाजको हाम्रो रिता दिदीले खबर गरिसकेपछि हामी यहाँ उद्धारको लागि आएका छौँ। खोइ अघि नको लाली खोइ कति राम्री भएको हजुर? नाम के रे? नाम के हजुरको? नाम के भन्नु न, नाम के भन्नु त? अब हामी जानुपर्छ है। र यस्तो अवस्थामा चाहिँ यहाँ चाहिँ पुरै यस्तो अवस्थामा बसेर पनि उहाँको एक दुई दिन अगाडि चाहिँ यहाँ सडकमै सुत्ने क्रममा कसले आगो लगाइदियो भने त,
लुगामा आगो लगाइदिएर
लुगामा आगो लगाइदिएर उसको उहाँको चाहिँ शरीर पनि पुरै जलिरहेको थियो रे। र यहाँ
डाइनले धर्मअनुसारको किटाणु
के भएको रे हजुरलाई, के भएको रे भन्नुहोस् त?
घरै गएर गुम्साउनु पर्ला जस्तो छ। अब साह्रै माने नि एक दुई थप्पड हाने के भएर
हान्ने कसलाई?
हान्नु पर्यो।
डाइनीलाई हान्ने हो अब गएर है।
डाइन डङ्किनी अब त किटाणु
अहिले चाहिँ हामीले मानव कल्याण समाज भक्तपुरमा लाँदैछौँ।
महिला।
तपाईँले यो भिडियो यदि उहाँको परिवार पत्ता लाग्न पनि सक्छ, हजुरले यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला र परिवारको खोजीको लागि।
होइन, आश्रममा चाहिँ लानु लाग्यो हामीले।
अनि अब हामीले यहाँबाट अहिले हामीले मानव कल्याण समाजको अध्यक्ष सुमित्रा चौलागाईज्यूलाई पनि भनेका थियौँ र उहाँलाई अहिले यहाँबाट चाहिँ हामीले मानव कल्याण समाज गरेका छौँ। र यहाँ अरू संस्थालाई, हजुरले अरू संस्थालाई रिक्वेस्ट गर्नुभएको थियो भने
मैले मानव सेवा आश्रमलाई फोन गरेको, उहाँले मलाई नै काम जिम्मा दिनुभयो।
हजुर, ए के भन्नुभयो उहाँले?
उहाँले वडा कार्यालयमा खबर गर्नुहोस् अनि महिला खबर गर्नुहोस् भनेर सम्पूर्ण जिम्मा काम मलाई दिनुभयो। अब।
उहाँहरूलाई नगरपालिकाले 25-26 लाख रुपियाँ।
सडक मान्छेहरूको उद्धार र उपचार गर्न भनेर उहाँलाई नगरपालिकाहरूले भाडा दिइरहेको छ र खानाको लागि पनि पैसा दिइरहेको छ। तर उहाँ यस्तो सडकमा चाहिँ अहिले काठमाडौँका सडकमा सडकपेटीमा झन् मनोरोगीको सङ्ख्या बढिरहेको छ र यो भएको कारणले गर्दा चाहिँ अहिले हामीले काठमाडौँबाट भक्तपुरमा रहेको मानव कल्याण समाजमा हामी लाँदैछौँ। र तपाईँहरूले यो दिदी चिन्नुहुन्छ, देख्नुहुन्छ भने तपाईँ घर कहाँ अरे भन्नु त एकचोटि।
हजुर बागलुङतिर दाइ।
ए बागलुङ कुन ठाउँ
दाइ बल्ल झल्किनु भयो, कहाँ जानुभएको थियो दाइ?
भन्नु त?
ल तपाईँकै गाउँको दाइ हुनुहुँदो रहेछ भनिदिनु ल।
बागलुङ कुन ठाउँ?
हाम्रो के अरे बागलुङ बजार उता के अरे चितवनतिर।
चितवनतिर।
हजुर गाउँतिर हाम्रो चाहिँ गाउँ भन्न मिल्दैन
गाउँ कुन ठाउँ? बुवाको नाम के हो तपाईँको?
के अरे उहाँ थाहै छैन।
बुवाको नाम के? बुवाको नाम के भन्नु न?
भन्नै मिल्दैन। कहाँ डाइनले हजुर के अरे डाइन डङ्किनी भन्छ सुन्नु हजुर ख्यापखेपी पारेर
भर बोक्सी भन्छन् तपाईँलाई?
होइन लागेको हो कि
तपाईँलाई चाहिँ लाग्या, तपाईँलाई लागेर यसरी बसेको?
हजुर
ए ल, यो अवस्थामा हुनुहुन्छ र उहाँले अघि नै पनि बागलुङ घर भन्नुभएको छ र मेरो फेसबुकमा धेरैजना बागलुङका साथीहरू जोडिनु भएको छ र उहाँले धेरैले सेयर गरिदिनु होला। यदि बागलुङको कुन ठाउँ हो यो चाहिँ मनोरोगी अवस्थामा र यहाँलाई चाहिँ उहाँलाई चाहिँ यहाँ सुरक्षा पनि अब त्यति सुरक्षाको हिसाबले पनि त्यति अस्ति के कुट्या भने आयो नि त?
कुट्याएर कुटेछ अनि यहाँको कपडा पनि जलाइदिएछन्। अनि त्यहाँ होटलको सिसिटिभी क्यामेराले हेर्दाखेरि यति मात्रै देखियो अरे कि कारवाही गर्ने अब त्यो मान्छेलाई भन्दैछ कि।
त्यो छिरो गरेर सबै जलाइदिएको थियो कि त्यो निलो यो निलो छ नि, त्यो मैले भोलिपल्ट जाडोमा मैले ल्याएर उडाइदिएको।
ए त्यस्तै कस्ता पापीहरू त यसरी मनोरोगीका पनि कपडाहरू जलाउने कस्ता कस्ता नराम्रो एउटा मान्छेहरू र हामी यस्ता दिनरात यस्ता सेवामा लागिरहेका छौँ र हामी मानव कल्याण समाज भक्तपुरमा खरिपाटीमा रहेको मानव कल्याण समाजमा हामी लगेर राख्छौँ। यदि तपाईँहरूले घर परिवार थाहा भयो भने हामीले मानव कल्याण समाजको फोन नम्बर पनि राखिदिनेछौँ र हाम्रो नवजीवन परोपकार समाजको फोन नम्बर पनि राखिदिनेछौँ। अस्ति मात्रै हामीले यसै गरी यस्तै अवस्थामा सडकमा भेटिनु भएको एकजना आमालाई चाहिँ ललितपुरबाट हामीले 4 महिना अगाडि उद्धार गरेका थियौँ। त्यसपछि उहाँको घर परिवार उहाँले भनिसकेपछि 3 दिन अगाडि मात्रै हामीले इन्डियाको रक्सोलबाट 900 किलोमिटर टाढा उहाँको घरमा पुनर्मिलन, परिवारमा चाहिँ पुनर्मिलन वर्षौँपछि पुनर्मिलन गराएर आएका छौँ र उहाँको पनि पक्का पनि मलाई पूर्ण विश्वास छ उहाँको घर पत्ता लाग्छ होला। तर उहाँले पढ्नु पनि भएको रहेछ, यहाँ लेख्नु भएको रहेछ। नाम के हजुरको?
हजुर म त के अरे
नाम के भन्नु न?
नाम त अहिले के अरे बिमारी ठिक नभए कसैले पनि मिल्दैन। हाम्रो सरकारको नियम धर्मअनुसार के अरे डाइनी डङ्किनी सुङ्लो कीटाणु टापुरो हुन्छ अरे, त्यो ठिक हुन्छ। प्लस
त्यही त डङ्किनी भगाउनलाई तपाईँको नाम चाहियो, नाम भन्नु त तपाईँको।
मिल्दैन। यही चक्कर हजुरको काम।
ल अब हामीले उहाँलाई चाहिँ तत्काल अहिले प्रहरी रिपोर्ट बनाएर र प्रहरीको सहायताद्वारा चाहिँ हामी यो सोह्रखुट्टेबाट चाहिँ यहाँको सोह्रखुट्टे स्थानीयहरू यहाँ धेरै जम्मा हुनुभएको छ र हामीले चाहिँ यस्तो सडकमा भएका मानिस मात्रै होइन, सडकमा गाडीले हानेका गाई, कुकुर, चरा चुरुङ्गीदेखि लिएर विभिन्न पशु प्राणीहरूको पनि हामीले हाम्रो नवजीवन परोपकार समाजले चाहिँ उद्धार तथा उपचार गरिरहेको छ। र हामी दिनरात यस्ता व्यक्तिहरूको असहाय जसको कोही छैन त्यसको लागि हामी नवजीवन परोपकार छौँ भन्ने एउटा स्लोगनसहित हामी लागिरहेका छौँ र हाम्रा कार्यहरू अब चाँडै नै हाम्रो काठमाडौँको मनमैजु खुलालटारमा हामीलाई बस्नेत परिवारले 6 रोपनी 5 आना जग्गा दिनुभएको छ। त्यो जग्गामा हामीले चाँडोभन्दा चाँडो यस्तै सडकमा आमाहरू, सडकका मनोरोगीहरू, सडकका वृद्धहरू र सडक बालबालिकालाई राखेर शिक्षा दीक्षा दिनको लागि त्यहाँ चाहिँ चाँडोभन्दा चाँडो हामीले चाहिँ एउटा आफ्नै एउटा आश्रम बनाएर चाहिँ त्यहाँ गर्ने कुरा भइरहेको छ। र हामीले अहिले मानव कल्याण समाज र हामीले मिलेर अहिले जति छ काठमाडौँ उपत्यकाभरिका यस्ता व्यक्तिहरूलाई चाहिँ उद्धार र उपचार गर्ने भन्ने हामीले गरिरहेका छौँ। र राज्यको पैसा, यदि राज्यको पैसा कसैले लिनुभएको छ यस्ता मनोरोगीको क्षेत्रमा र गरिबको क्षेत्रमा दिनुभएको छ भने पक्का पनि तपाईँहरूले यस्तो कार्यहरू गर्नुहोला र व्यक्तिहरूलाई कुनै एउटा व्यक्तिले सरकारी रिपोर्ट त्यसपछि गएर वडा होइन सक्छ त त्यस्तो सबै गर्नलाई?
वडाले
होइन, मैले भन्न खोजेँ कि सबै कुरा अरूले गरिदियो भनेदेखि संस्था खोलेको के काम त भन्न खोजेको होइन?
हो नि, हो नि, होइन। अब व्यक्तिले एउटा बिजोग भएको देखेर फोन गरिदिने होस्, काम त संस्थाको हो नि त।
हो नि, हो नि,
अब त्यो सबै वडामा जाने, अनि वडा अध्यक्षलाई फोन गर्ने, त्यो काम आफैले गर्ने हो, हामी आफै संस्था खोलेर बसिहाल्छौँ नि, होइन?
हजुर हजुर हजुर,
त्यो त संस्थालाई सम्बन्धित ठाउँमा फोन गरेपछि त भन्नु पऱ्यो नि, गरिदिनु पऱ्यो नि संस्थाले। त्यो सबै रिपोर्ट उनीहरूले गरेर यस्तो मान्छेलाई उद्धार गर्नु पऱ्यो नि, उद्धार गर्छु भनेर त्यत्रो वडाले पैसा दिएपछि त गर्नु पऱ्यो नि।
ए हजुर, हो नि, हो नि, पऱ्यो नि, त्यही त, त्यही त, त्यही त। त्यो भएको कारणले गर्दा
देखिरह
धेरै दिन भइसक्यो है यतातिर
अब
एक महिना जति भइसक्यो,
बसेको।
कति भयो तपाईँहरूले कति देख्नु भएको छ?
यो बाटो ओहोरदोहोर गरिरहेको छ नि, जम्मै लुगाफाटो जम्मै रोडदोहोर हिँड्दाखेरि धेरै नै
धेरै राम्रो छ हजुर सरकार। हजुर हेर्नु
एक महिना भइसक्यो।
भइसक्यो।
भला महिने।
ए
हिजो चाहिँ यस्तो गोजीभरि प्लास्टिक हाल्दै बाटाको त्यो टिप्दै हाल्दै टिप्दै हाल्दै एक्लै भुतभुताउँदै हिँडिरहेको छ।
हजुर हजुर हजुर, ल ठिकै छ। अब यसो गरौँ,
कसले हो त्यहाँ एकजनाले श्रीमानले छोडे अरे, अनि त्यसबाट भन्दै थियो।
अब यस्तो यो अब विभिन्न कारण हुन्छ, अब मनोरोग हुने होइन।
त्यो टेन्सन भएर दिमागले काम नगरेर होला त सर।
अब त्यही त, अब एक चोरी उस चोरी भन्छन्, अब बिचरा ठिक भएपछि आफैले भन्नुहुन्छ होला।
अब हामी तत्काल प्रहरी रिपोर्ट बनाएर उहाँलाई मानव कल्याण समाज भक्तपुर लाँदैछौँ र तपाईँहरूले उहाँको यहाँ अनुहार एकदम क्लियर छ र पढ्नु पनि भएको छ। उहाँले आफ्नो घर स्याङ्जा भन्नुभयो है, बागलुङ भनिरहनु भएको छ।
बाग्लुङ।
र तपाईँहरूले यो भिडियो यदि उहाँ बागलुङको हो कि होइन, हजुर यदि हामीले फेसबुक लाइभ गरेपछि हाम्रो धेरै हेरेर घर परिवारहरू पुनः पत्ता आएको छ, धेरै पत्ताहरू त्यस्तो पत्ता लागेको छ। यो दिदीको पनि पत्ता लागोस् भन्दै अहिले म दुर्गानाथ दाहाल यो फेसबुक लाइभबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।